सरकारले 28 फागुनमा नेत्रविक्रम चन्द नेतृत्वको विप्लब समूहमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै नेपाल प्रहरीलाई आदेश छ, विप्लब समूहका कार्यकर्तालाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्नु। प्रहरी प्रधान कार्यालय नक्साले पनि त्यसै अनुसार मुलुकभरका युनिटलाई विप्लवका नेता कार्यकर्ता समात्न परिवर्तन गरेको छ। औपचारिक रूपमा प्रहरी अधिकारीले कुनै घटनामा संलग्न व्यक्तिलाई मात्रै पक्राउ गरिने बताए पनि अन्धाधुन्दा विप्लव समूहका नेता कार्यकर्ता पक्राउ परिरहेका छन्, जसले गर्दा अहिले प्रहरी र अदालतबीच जुहारी चलिरहेको छ। प्रहरीको दुःख कस्तो छ भने विप्लवका नेता कार्यकर्ता नसमात्दा माथिको आदेशको पालना नगरेको आरोप लाग्छ, समात्दा अदालतले छुटाइदिइहाल्छ। नछाडोस् पनि किन, राज्य विरुद्ध कसुरमा मुद्दा दर्ता हुन्छ तर प्रमाणित गर्ने सबुत हुँदैन। कतिपय घटनामा त प्रहरीले गरेको सानो गल्तीले पनि विप्लव समूहका नेताहरू केही समयका लागि भए पनि उन्मुक्ति पाउने गरेका छन्। जस्तै फागुन 10 गते ललितपुरको नक्खु स्थित एनसेल मुख्यालय अगाडि एकजनाको मृत्यु र 3 जना घाइते हुने गरी भएको बम विस्फोटमा संलग्न भएको आरोपमा प्रहरीले सूर्य भुजेललाई पक्राउ गर्यो। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले उनलाई घटनाको 4 दिनपछि पक्राउ गरेको थियो। तर एसएसपी रविन्द्र सिंह धानुक नेतृत्वको ललितपुर प्रहरी परिषदले भुजेललाई पूर्व जानकारी नदिई उनी विरुद्ध साङ्गठनिक अपराध मुद्दा चलायो, जसका कारण महाशाखाको मेहनत खेर गयो। अभियुक्तलाई बिना जानकारी साङ्गठनिक अपराधको मुद्दा चलाएको ठहर गर्दै अदालतले बन्दी प्रत्यक्षीकरणको रिटबाट भुजेललाई छाड्न आदेश गर्यो। तर भुजेल छोड्ने बित्तिकै अर्को मुद्दामा संलग्न रहेको भन्दै प्रहरीले पुनः पक्राउ गर्यो। उनी नेत्रविक्रम चन्दका पूर्व अङ्गरक्षक समेत हुन्। रोचक घटना त बाँकेमा भयो, जतिबेला बन्दी प्रत्यक्षीकरणको रिट मार्फत छुटेका विप्लव समूहका नेता दानबहादुर फडेरा उर्फ योद्धालाई पुनः समात्न प्रहरीले मानवाधिकार आयोगको कार्यालयमा घेराबन्दी गर्यो। आयोगको दावी अनुसार कोहलपुरका डीएसपी रमेश बहादुर सिंहको नेतृत्वमा गएको टोलीले कार्यालयमा घेरा हालेर फडेरालाई पक्राउ गर्न खोजेको थियो। तर डीएसपी सिंह भने मानवाधिकार आयोगको कार्यालय कोहलपुरमा नभएर नेपालगञ्जमा रहेको बताउँदै आफू त्यहाँ उपस्थित भएको दावी गर्छन्। त्यही जिल्ला प्रहरी कार्यालय नै छ, एसपी साहबको यस एरिया हो, मैले नेपालगञ्ज जानु आवश्यक नै छैन, सिंहले भने। डीएसपी सिंहका अनुसार 12 चैतमा पक्राउ परेका फडेरा विप्लव समूहका भेरी ब्युरो संयोजक हुन्। उनी विप्लव समूहको सैन्य कमान्डर समेत भएको प्रहरीको रेकर्ड छ। विस्फोटक पदार्थदेखि युद्धकालमा उनी एकदमै पोख्त रहेको प्रहरीको दावी छ। उनी बहिर्गमित पूर्व लडाकु पनि हुन्। सिंहले भने समूहले नेपाल बन्द आह्वान गरेका बेला कञ्चनपुरमा जन्ती सवार बसमा आगजनी गरेको घटनामा पनि संलग्न उनी विरुद्ध कैलालीमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसैले पक्राउ गर्न साथ पोसाकको प्रहरी परिचालन गरेका थियौँ। फडेरालाई मानवाधिकार आयोगको कार्यालयमा 3 दिनसम्म लुकाएर राखियो, तर त्यही प्रहरी आफ्नो अडानबाट पछि नहटेपछि प्रमुख जिल्ला अधिकारीको रोहबरमा उनलाई आफन्तको जिम्मा लगाइयो। त्यसको केही बेरमै उनी पक्राउ परे। बुधबार उनलाई कैलाली प्रहरीले जिम्मा लगाएको छ। मानवाधिकार आयोगले भने डीएसपी सिंहलाई कारवाही गर्न सिफारिस गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी उत्तम सुवेदी घटनाको विषयमा छानबिन भइरहेको बताउँछन्। सुवेदीले भने प्रदेश प्रहरी कार्यालयबाट छानबिन भइरहेको छ, त्यसपछि के गर्ने निर्णय हुन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएपछि मुलुकभरबाट 188 जना नेता कार्यकर्ता पक्राउ परेका छन्, तर हालसम्म तीमध्ये अधिकांश छुटिसकेका छन्। एसएसपी सुवेदी भने प्रहरीले प्रमाण सङ्कलन गरिसक्नु अघि नै बन्दी प्रत्यक्षीकरणको रिट पेश छुट्ने हुँदा समस्या देखिएको बताउँछन्, तर उनीहरू अहिले छुटे पनि सबुत भेटिएपछि पुनः पक्राउ पर्नेछन्। उनले भने प्रहरी मुख्यालयसँग रहेको तथ्याङ्कले प्रतिबन्धपछि पक्राउ परेका 77 जना विप्लव नेता कार्यकर्ताहरू छुटेको देखाउँछ। यो तथ्याङ्क अद्यावधिक हुने क्रममै रहेकाले छुट्ने व्यक्तिहरूको सङ्घ अझै बढ्ने एक प्रहरी अधिकारीहरूले बताए। प्रहरीले विप्लव समूहका नेता कार्यकर्तालाई समातेपछि सम्बन्धित व्यक्तिको कुनै घटनामा संलग्न भेटेन भने चन्दा ऐनमा मुद्दा चलाउने प्रयास गर्छ, तर त्यो पनि नभेटेको हकमा भने राज्य विरुद्ध कसुर गरेको आरोपमा मुद्दा चलाउने गरिन्छ। तर प्रहरीसँग राज्य विरुद्धको कसुर प्रमाणित गर्ने प्रमाण हुँदैन। उनीहरूबाट विप्लव समूहको पर्चा पम्पलेट भेटिएका विषयलाई नै सबुतका रूपमा पेश गरिन्छ। विप्लव समूहका डीसीएम, पोलिट ब्युरो वा जिल्ला सदस्य लगायत पदीय भूमिकाबारे सबै खुलाएर प्रहरीले प्रतिवेदन बनाउँछ, तर त्यहाँ अभियुक्तको कसुरबारे व्याख्या हुँदैन। के उसले सत्ता पल्टाउने काम गर्यो वा संवैधानिक संरचना पल्टाउने नियतले गतिविधि गर्यो, त्यो प्रमाणित गर्ने प्रहरीसँग केही पनि हुँदैन। एकतर्फी दाबी मात्रै हुन्छ। सरकारले प्रतिबन्ध लगाएको पार्टीले कार्यनीति नै राज्य सत्ता पल्टाउने हो। त्यसैले उनले अनुसन्धान प्रतिवेदन फगत काल्पनिक कथा मात्रै साबित हुने गरेको प्रहरी अधिकारी स्वयं नै स्वीकार्छन्। अन्यथा विस्फोटका घटनामा संलग्न रहेको प्रमाण पुगेको व्यक्तिका हकमा अदालतले विप्लवका नेता कार्यकर्तालाई छाडेको छैन। जस्तै विप्लव समूहका तत्कालीन मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली उर्फ सुदर्शन सहित 6 जना मंगलबार मात्रै पूर्वपक्षका लागि नक्खु कारागार चलान भएका छन्। उनीहरू नक्खु विस्फोटको घटनामा संलग्न रहेको भन्दै प्रहरीले मुद्दा चलाएको छ।
प्रहरीले विप्लब समूहका कार्यकर्तालाई पक्राउ गरिसकेपछि कुनै कसुरमा प्रमाण नभेट्दा चलाउने मुद्दा भनेको अभद्र व्यवहारको कसुर पनि हो। यसका प्रहरीले बाटोमा हिँडिरहेको बेला चेक जाँच गर्ने क्रममा प्रहरीले हातपात गर्न खोजेको व्यवहारको प्रतिवेदन तयार पारिन्छ। तर हतियारधारी प्रहरीलाई निशस्त्र मानिसले कुटपिट गरेको भन्नु आफैलाई पनि नाटकीय छ भन्ने बुझ्न जो कोहीलाई गाह्रो हुँदैन। काभ्रेबाट सुदर्शनसँगै पक्राउ परेका पूर्व सांसद उमा भुजेलका श्रीमान बसन्त कुमार उर्फ विजय श्रेष्ठको हकमा पनि यस्तै भयो। श्रेष्ठ मात्र होइन, केदार खतिवडा, अर्जुन गोतामे लगायतका नेता विरुद्ध पनि प्रहरीले अभद्र व्यवहारको कसुरको मुद्दा चलाएको थियो। पछिल्लो वर्ष भदौ 1 मा मुलुकी आचार संहिता जारी हुनु अघिसम्म भने सार्वजनिक अपराध विरुद्ध कसुरको व्यवस्था भएकाले सार्वजनिक स्थानमा होहल्ला गरी शान्ति सुरक्षामा खलल पुर्याएको दावी गर्दै प्रहरी अदालत जान्थ्यो, जुन केही हदसम्म स्वाभाविक पनि देखिन्थ्यो। अहिले देखिएको प्रहरीले समात्ने अदालतले छान्ने खेलका पछाडि सरकारको पनि अपरिपक्व निर्णयले कम गरेको देखिन्छ। कानुनी कारबाही गर्ने सुरक्षा अङ्गसँग समन्वय, छलफल र परामर्श बिनै प्रतिबन्ध लगाएकाले पनि यो स्थिति सिर्जना भएको देख्न सकिन्छ। पहिले थ्रेड एनालाइसिस गरेर प्रतिबन्ध लगाउनु पर्नेमा हतारमा निर्णय भएको यो प्रकरणमा अदालतलाई पनि दोष दिन मिल्दैन, किनकि प्रमाण नभएको अवस्थामा आरोपितलाई छाड्ने आदेश दिनु न्यायालयको पनि कर्तव्य हो। हालको स्थितिमा समूहमाथि प्रतिबन्ध लागे पनि कुनै निश्चित घटनामा संलग्न नदेखिएका कारण व्यक्तिहरूमाथि अन्धाधुन्द मुद्दा नचलाउनु नै प्रहरीका लागि श्रेयकर देखिन्छ, जुन कुरा प्रहरीले विप्लब समूहमाथि प्रतिबन्ध लगाउनु पनि गरिरहेको थियो। अन्यथा 62-63 सालमा तत्कालीन विद्रोही माओवादीबाट लाई प्रतिबन्ध लगाएपछि जारी गरिएको आतंककारी तथा विध्वंसात्मक कार्य नियन्त्रण तथा सजाय ऐन 2058 जस्तै अर्को ऐन ल्याएर विप्लब समूहका नेता कार्यकर्तामाथि डन्डा चलाउनुको विकल्प ओली सरकारसँग छैन। तर उक्त ऐन मुलुकमा गणतन्त्र स्थापना भएकै खारेज भइसकेको छ।